नमस्कार र विशेष आज जुन चाहिँ तपाईहरुले पनि थाहा भएकै कुरो, ज्ञात भएकै कुरो हो, जुन चाहिँ आसाम बाढ पीडितमा जुन प्रकारले अहिले त्रासित भइरहेको छ, जो उहाँहरूलाई जुन चाहिँ दुःख अनि मर्म परिरहेको छ र उहाँहरूको लागि चाहिँ हामी रोहिणी कोठीडाँडा ग्रामवासीको 61 घरले पनि जुन चाहिँ संकट साथी संस्था जो अहिले उहाँहरूले जुन प्रकारले आसाम बाढ पीडितको लागि जुन चाहिँ उहाँहरूले एउटा सहयोगको लागि उहाँहरूले सहयोग गरिराख्नु भएको छ है, र त्यसको जुन चाहिँ मेन जो हुनुहुन्छ जसले गर्नुभइरहेको छ तपाईँहरूले चिन्नु पनि हुन्छ, उहाँ एकजना गायक पनि हुनुहुन्छ अनि एउटा सामाजिक क्षेत्रमा उहाँ एकदमै सक्रिय र धेरै उहाँले यस्ता आसाम बाढ पीडितको लागि मात्र नभएर योभन्दा अगाडि उहाँले किडनी पेसेन्ट है विभिन्न बिमारीहरूको लागि उहाँले जुन चाहिँ कार्य गर्नुभएको छ, उहाँ हुनुहुन्छ हाम्रो अन्तोष तामाङज्यू है, उहाँ एउटा गायक पनि हुनुहुन्छ र उहाँले अहिले जुन चाहिँ कार्य गर्नुभएको छ एकदमै सराहनीय कार्य गर्नुभएको छ है, हामी फेसबुक मार्फत देखिरहेको छौँ र त्यसैले उहाँलाई नै उहाँको अनि उहाँको संस्थालाई हामीले पनि केही टेवा पुगोस् भन्ने उद्देश्य लिएर चाहिँ हामी रोहिणी कोठीडाँडा ग्रामवासीको तर्फबाट चाहिँ हामीले केही आसाम बाढ पीडितको लागि चाहिँ एउटा सहयोग अनुदानको रूपमा हामीले उहाँलाई गरिरहेको छौँ। अनि यो जुन चाहिँ हाम्रो जुन चाहिँ रोहिणी कोठीडाँडा ग्रामवासीको तर्फबाट है टोटल हाम्रो 61 घरले दिएको छ 8,400। र यो चाहिँ म हाम्रो जो गायक है, जो सामाजिक कार्यकर्ता है, एकदमै उहाँले अहिलेसम्म सक्रिय भएर उहाँले गरिराख्नु भएको छ र उहाँले जुन चाहिँ कार्य गर्नु चाहिँ एकदमै राम्रो अनि सराहनीय गर्नुभएको छ है। म एकदमै उहाँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो चाहिँ म उहाँलाई सुम्पिरहेको छु है, यो हाम्रो कोठीडाँडा ग्रामवासीको तर्फबाट है। अनि अर्को धन्यवाद म दिन चाहन्छु र हाम्रो जुन चाहिँ रोहिणी कोठीडाँडा ग्रामवासीमा जुन चाहिँ मलाई सहयोग गर्नुहुने जस्तै माथिल्लो गाउँ भेगबाट हाम्रा सन्जा तामाङ भाउजू है, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जुन चाहिँ बिच गाउँ जुन चाहिँ हाम्रो यो बिच गाउँ छ, यस बिच गाउँमा हाम्रो मनिषा तामाङ अनि हाम्रो सुजाता मोक्तान, प्रशान्त बरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै तल्लो गाउँ भेगबाट हाम्रा जानुका राणा, माया राई अनि हाम्रो उमा खवास भाउजूलाई पनि उहाँहरूलाई दिन्छु, किन उहाँहरू हाम्रो जुन चाहिँ एउटा टिम भएर चाहिँ हामीले यो जुन चाहिँ फन्ड कलेक्सन गरेर हामीले यो जुन चाहिँ जम्मा गरेर चाहिँ आज हाम्रो जो संकट साथी संस्था साथै हाम्रो उहाँको एउटा उहाँबाट संस्थापकै भनौँ हाम्रा जो अन्तोष तामाङज्यू उहाँलाई चाहिँ हामीले सुम्पिदिइरहेको छौँ। अनि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन चाहिँ अहिले एउटा इनिसिएटिभ लिनुभएको छ एकदमै राम्रो। हामी पुग्न नपाए तापनि तर हाम्रो सानो सानो एउटा एक थोकी सुकी हजार थोकी नदी भन्नाले र साना साना हामीले चाहिँ यो पठाइरहेको छौँ। धन्यवाद।
फेरि भन्नुहोस् त। विशेष है आज एकदमै के भनौँ, अब हामीले जुन यो कठिनाइ पाइलाहरू सार्दै गर्दा है, हुन त म एउटा माध्यम मात्रै हो, हाम्रो सङ्कट साथी संस्था भनेपछि एउटा माध्यम बनेको छ। यसमा जति पनि हामीलाई सहयोग गर्ने, हाम्रो हात दरिलो बनाउने र त्यो ठाउँमा सम्म पुगेर हामीले त्यो जुन बाढ पीडितलाई सहयोग गर्ने भनेको हजुर जस्तो है एउटा माध्यम बन्छ, हजुर जस्तो एउटा सहयोगी हातको दरकार पर्छ। त्यसैले गर्दाखेरि मैले हजुरसँग सम्पर्क गरेँ है, किनभने एउटा मनले पनि खानुपर्ने हुन्छ, किनभने मान्छेलाई सहयोगी हातहरू चाहिँ हामी हेर्दै थाहा पाउँछौँ कसले सहयोग गर्ने कसले नगरिदिने है। र त्यसैले गर्दाखेरि मैले हजुरसँग जुन सम्पर्कमा बसेँ अनि हजुरलाई मैले जुन कुराहरू विशेष आसामको कुराहरू राख्दाखेरि हजुर त्यसमा एकदमै जागरुक तपाईँले इच्छा गरिदिनु भएकोमा त्यसमा धन्यवाद छ। र अझ यसरी हामीले एउटा सानो सहयोग पाएको छु, यसलाई सानो पनि भनिँदैन, यो धेरै ठुलो सहयोग हो। अनि यसमा 8,450 रुपियाँ हामीले यहाँ एउटा क्यास पाएको छौँ। र यो जुन क्यास छ, यो क्यासमा हामीले त्यो ठाउँमा पुगेर जुन आसाम बाढ पीडितमा गएर जो निडी पर्सन छ, एकदमै उहाँहरूलाई अहिले गएर क्यासकै दरकार छ, त्यहाँनिर धेरै रासिन पानी पुगेको छ, लुगाफाटा धेरै पुगेको छ है। र त्यो भएर चाहिँ हामीले चाहिँ त्यहाँ गएर चाहिँ जे जति होस् सानो सानो रकमै हामीले दिनुपर्छ भन्ने लागेको छ सर होइन। र हामी सबै कुराको अपडेट पनि राख्छौँ, सानो सानो अपडेटहरू त्यहाँनिर गएर हामी पुग्दै गरेको, जाँदै गरेको, बात गर्दै गरेको कुराहरू हामी राख्छौँ। र मलाई लाग्छ सायद हामी यो साथी सङ्कट संस्था अथवा म यहाँ प्रेसिडेन्ट एज है, मलाई चाहिँ लाग्छ म त्यहाँ ठाउँमा पुग्नु भनेको हामी सम्पूर्ण दार्जिलिङवासी नै पुग्नु हो सर है। र हजुरहरूले जुन यो कर्म गरिदिनु भएको छ यसको लागि फेरि पनि म हजुरलाई धन्यवाद दिन्छु, जसले तपाईँलाई कलेक्सन गरेर आज समाजमा उठेर सबैजनाले एउटा सहयोगी हातहरू बढाइदिनु भएको छ। र सम्पूर्ण सबैको नाम लिन नसक्ला मैले, कता कता के भयो यहाँनिर को कसको नाम होला। अनि सबैजनालाई एकै मुष्टमा फेरि पनि हामी संकट साथीद्वारा अनि मेरो पक्षबाट पनि धन्यवाद छ। र फर्दर कुनै पनि दिनमा हामी सबैजना एउटै हो भन्ने कुराहरू हामी राख्छौँ र सबैजना मिलेर यस्तो सानो सानो कर्महरू हामीले गर्नुपर्छ। किनभने नाम भनेको चाहिँ सायद आजसम्म मेरो अन्तोष छ, मेरो नाम भनेको सायदै कुनै दिन त्यो च्यानसम्म मात्रै जाला, त्यहाँदेखि उता जाने भनेको एउटा कर्म हो। जस्तै आज तपाईँले गर्नुभएको छ, यो कर्म कहिले पनि हामी समाजमा भुल्दैनौँ सर। अनि आज त्यो कुराहरू चाहिँ हामी राख्नुपर्छ र सबैजनाले आफ्नो कर्म सजाउनुपर्छ। यो बाढ पीडितको लागि सहयोगी हातहरू बढाउनुपर्छ र आसामलाई जुन कुराहरू परेको छ आजको हामीले सहयोग गरेको छ भने सायद हामीलाई आज बाढले कुनै तसनस गरेको छैन, तर हामीलाई पनि कुनै कुनै समयमा केही कुराहरू पर्न सक्छ र त्यति बेला पनि हामीलाई आसामबाट पनि केही कुराहरू सहयोग आयो भने सायद हामीलाई पनि धेरै खुसी रहनेछौँ। र फेरि पनि तपाईँलाई यो जुन पैसा मैले रकम रिसिभ गरेको छु ८,४५० रुपियाँ र सम्पूर्ण यहाँका समाजका सदस्यगण अनि सबै सहयोगी हातहरूलाई फेरि पनि धन्यवाद। र यस्तो सहयोगी हातको लागि एकदम हजुरलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद छ।